दर्शकबिन नमस्कार। देवका पनि महादेव आराध्य देव भगवान श्री पशुपतिनाथ विराजित रहेको पावन भूमि पाशुपत क्षेत्रबाट यहाँलाई बिहानको 4 बजेको मन्दिरको परिसर देखाइरहेका छौँ। भगवान श्री पशुपतिनाथको मन्दिर आजबाट इतिहासमै पहिलो पटक 2081 साल आज असार महिनाको 1 गतेबाट बिहान 4 बजेबाट पशुपतिनाथका चारै ढोका खोल्ने व्यवस्था पशुपति क्षेत्र विकास कोषले मिलाएको छ। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङ, त्यसैगरी सदस्य सचिव डाक्टर मिलनकुमार थापाले पनि आज मन्दिरको अवलोकन र मन्दिरले संस्कृति मन्त्रीले मन्दिरमा के कस्तो व्यवस्था भइरहेको छ भन्दै आज मन्दिर परिसर समेत पुग्नु भएको थियो। यसैगरी सदस्य सचिव डाक्टर थापाले आफ्ना महत्वाकांक्षी आफ्नो योजनाबद्ध ढङ्गले मन्दिरमा बिहान 4 बजेदेखि ढोका खोलिएपछि भने आज शनिबारको दिन पनि भक्तजनहरू भने सहज रूपमा दर्शन गर्दै लामो लाइनमा भने देख्न सकिएको थिएन। मन्दिर परिसर पुगेका भक्तजनहरू नेपाल र भारतका भक्तहरू खुसी देखिन्थे। प्रस्तुत छ यो रिपोर्ट। दर्शकबिन, यतिखेर हामीले पशुपति क्षेत्र विकास कोषका चाहिँ निमित्त उपनिर्देशकज्यूलाई सीतारामज्यूलाई भेटेका छौँ। हामीले बिहान आज 4 बजेबाट मन्दिर खुलेपछि उहाँहरू बिहानैदेखि हुनुहुन्छ। कतिको भक्तजनको चाप बढ्दो छ, के छ?
भक्तजनको नियमित भएको छ, तर भक्तजनलाई नयाँ महसुस के भइरहेछ भनेदेखि अब अहिले चार ढोका खोलेपछि आज चारै मुहारको चाहिँ दर्शन गर्न पाइयो जुन शिवजीको।
हजुर,
भक्तजनहरूलाई चाहिँ नौलो अलिकति उत्साह उमङ्ग पनि भइरहेछ। अहिले अब भित्र मैले अलिकति भित्र घुमेर त्यो भक्तजनको यसो राय प्रतिक्रिया पाउँदाखेरि चाहिँ ओहो आज त के हो छुट्टै व्यवस्था छ यो शिवरात्रिको जस्तो भन्दै हुनुहुन्थ्यो भक्तजनहरूले।
ए फुलले पनि सिँगार्नु भएको छ मन्दिरलाई होइन? चारै द्वार सिँगारिएको छ, भित्रको द्वारहरू पनि फुलले सिँगारिएको रहेछ।
अब
मन्दिर स्वयं भोलेनाथलाई पनि सिँगार्नु भएको छ, मूलद्वार पनि सिँगार्नु भएको छ होइन?
हजुर हजुर
साँच्चै महसुस चाहिँ शिवरात्रि जस्तै भएको छ है आज।
आज त्यो भएको छ। एउटा के भने कुनै कुराको पनि शुभ कार्यको शुभ सुरुवात गर्नुभन्दा पूर्व एउटा भगवान्लाई चाहिँ अब फुल होइन धुपबत्तीहरूले साज सजावट गर्ने हाम्रो परम्परा यो हाम्रो परापुराकालदेखि नै रहिआएको छ।
हजुर,
त्यसले गर्दाखेरि पनि भगवान्को मुहारलाई पनि भगवान्को द्वारहरूमा पनि साज सजावट गर्नु भनेको यो एउटा हाम्रो शुभ कार्य हाम्रो पहिलादेखि नै गर्दै आएको हुनाले अहिले आजदेखि चार ढोका जुन असार 1 गतेदेखि चार ढोका खोल्ने जुन कोषको नीति थियो त्यो पनि अहिले भइसकेको छ। त्यसले गर्दाखेरि नि साज सजावटले नि एउटा रौनकता प्रदान गरेको छ।
हस्, धन्यवाद।
बस, धन्यवाद।
जस्तो आज पशुपतिनाथको 4 ढोका आजदेखि खोल्न थालेको छ होइन? बिहान 4 बजेबाटै खुलेको छ। यहाँहरू बिहानै आइसक्नु भएको छ, मन्दिर प्रवेश गर्नुभयो
अब प्रवेश गर्न लाग्छु।
लाग्नु भएको छ। जस्तो 4 ढोका चाहिँ पहिलो पटक आज खुल्दैछ, यो दर्शन 4 मुहारबाट गर्न पाइने कस्तो महसुस गर्नुभएको छ?
खुसी लागिरहेको छ।
खुसी लाग्छ। हस् बुवा, आज चारै ढोकाको 4 मुहारको दर्शन भयो बिहान 4 बजे नै, अनि कस्तो महसुस हुँदो रहेछ आज चारौँ ढोका एकैचोटि दर्शन गर्न पाउँदा?
हजुर हजुर, एकदम धेरै सुविधा, धेरै राम्रो, धेरै खुसी। प्रभु सधैँ यस्तै होस्।
हजुर, जस्तो भोलेनाथको कृपा त सधैँ तपाईँहरू जानुहुन्थ्यो आउनुहुन्थ्यो होइन?
जय हो प्रभु। हजुर
आज जस्तो अग्रसरता भएको छ, सबैजना आउनु भएको छ, उत्साह छ होइन?
हजुर
अब भोलिदेखि अलिकति चाप पनि बढ्ला होइन?
हजुर।
जस्तो भक्तजनहरूले के भन्नुभयो बुवा, हजुरहरू नित्य पूजा आउनुहुन्थ्यो
होइन, अहिले सबैजना खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। यसै गरी सधैँ नै यस्तै भइरहोस्।
भन्ने कामना गर्नुहुन्छ?
भगवान्को सनासमा यही कामना गर्दछौँ।
हस्
सबैले दर्शन गर्न सुलभ तरिकाले दर्शन गर्न पाउन्, भगवान्को यही इच्छा छ प्रभु।
हस्।
जय हो।
बताइए।
आज पहले बार पशुपतिनाथ के 4 द्वार सुबह के 4 बजे खुला है ना?
हाँ, 4 बजे खुले।
कैसे लगा आपके दर्शन?
बहुत बढ़िया दर्शन हुए। हमने 3-3 4-4 बार दर्शन करे।
हाँ हाँ
पहली बार आए हम लोग यहाँ पे और बता रहे हैं कि हिस्ट्री में पहली बार चारों गेट खुले गए हैं, तो बहुत अच्छे दर्शन हुए।
हाँ, आज सुबह में दर्शन हुआ।
सुबह सुबह आ गए हम लोग।
आप कहाँ से आए थे?
हम लोग हरियाणा, इंडिया में आए हुए, इंडिया से आए हुए हैं, इंडिया हरियाणा से।
हरियाणा से आया। हाँ, पशुपतिनाथ के आज 4 द्वार से भोलेनाथ का दर्शन हुआ।
बिल्कुल हुए हैं जी, बहुत बढ़िया दर्शन हुए। चारों द्वार खुले हैं, चारों द्वार से दर्शन हुए।
हाँ, कैसे लगे आज के दर्शन?
बहुत अच्छी।
आज 4 द्वार से कि भोलेनाथ के दर्शन हुआ, इतिहास में पहले बार है ना?
बिल्कुल। हाँ जी।
कैसे यहाँ से आने के लिए पहले सुना था ये 4 द्वार खुलती है मंदिर में?
नहीं नहीं नहीं, कभी नहीं पता था, ऐसे नहीं पता था हमें कि चार द्वार खुले मिलेंगे।
कभी नहीं पता था ऐसा कुछ होता है।
हमें सुबह सुबह यहाँ आके पता लगा कि आज पहली बार चारों द्वार खुले हैं।
कैसे लगे आपको?
बहुत खुशी हुई।
हाँ, ठीक है।
बाबा के दर्शन है।
निश्चय नै आजको यो ढोका खोलिएको र सिँगारिएको एकदम पशुपतिनाथ दुलै झैँ सिँगारिएको छ। फुलको गुच्छाद्वारा सिँगारिएको छ भने फुल यसरी सजाइएको छ।
दर्शक, यो पशुपतिनाथको पश्चिम द्वार अगाडि राखिएको फुलको स्टल हो। यहाँ यसरी फुल राखिएको छ। बाँदरहरूका बिचमा पनि फुल राखेर मन्दिरलाई सजाइएको छ। प्रस्तुत छ फेरि प्रतिक्रिया।
जस्तो आज पशुपतिनाथको चारै ढोका बिहान 4 बजे खुलिसक्नु भएको छ होइन? आज हजुर पनि बिहानै आउनु भएको छ, चारै ढोकाबाट दर्शन भयो, कस्तो महसुस भयो?
एकदम खुसी लाग्यो। धेरै पछि आएर 25 वर्ष पशुपतिनाथको आँगनमा बसियो, अहिले आएर यस्तो खुसी देख्न पाइयो, यस्तो भगवानको दर्शन गर्न पायो, धेरै खुसी लाग्यो।
पर्वहरूमा हुन्थे होइन, पर्वहरूमा चार ढोका खुल्थ्यो तर आम सर्वसाधारणको पहुँच पुग्दैन थियो, तर आज
हजुर हजुर हजुर, एकदम खुसी छौँ हामी, एकदम। यति हामी नजिकै बसेर यति दर्शन गर्न पाउँदाखेरि हुल एउटा ढोकाबाट एकदम अटाइ नअटाइ हुन्थ्यो। आज एकदम खुसी छौँ हामीले, भगवानको दर्शन राम्रोसँग पायौँ।
हस् जस्तो आज पशुपतिनाथको चारै ढोका खुलेको यो अवसर इतिहास रचिनु भएको छ होइन, यहाँहरू पनि दर्शन गरेर पाल्नुभयो।
हजुरलाई त।
हजुर कहाँबाट आउनुभयो?
यहीँ जन्मेको हुर्केको यहीँ गौरीघाटमा हो।
हजुर,
अनि अब जन्मेदेखि यहाँ सबै कुरा हेर्न अवलोकन गर्न पाइरहेछ। अनि
जस्तो आज चार ढोकाको एकै पटक खुलियो होइन, यो बिहान 4 बजे खुलेको छ, बिहानै आउनु भएको छ।
अब त हजुर,
जस्तो यस्तो अभूतपूर्व दर्शन चाहिँ पहिला भएको थियो,
यस्तो चारै ढोका बिहान खोल्ने त थाहा छैन मलाई आज आजैबाट भयो, आजै भयो।
आजको भयो। जस्तो भोलेनाथमा यो आशा गर्न सकिँदो रहेछ।
कहिलेकाहीँ त्यो चेतनामा केही राम्रा कुराहरू पनि स्फुरण भएर एकदमै राम्रो निर्णयहरू पनि आउँदो रहेछ।
हस्, कहाँ से आए आप लोग?
अझ।
त्यो जोरपाटी से जोरपाटीबाट दर्शन गर्ने।
जोरपाटीबाट आउनु भएको छ होइन दर्शन गर्न। आज पहिलो पटक पशुपतिनाथको चारै ढोका खुलेको छ होइन, इतिहासमा पहिलो पटक यसरी कस्तो महसुस हुँदो रहेछ?
पशुपतिनाथको
तपाईँ पहिला आउनु भएको थियो, यस्तो देख्नु भएको थियो?
पहिले देख्नु भएको, आज राम्रै खुसी लाग्यो। चारै ढोका खुल्नु भएको दर्शन लाग्यो पशुपतिनाथ।
पहिले गर्नु भएको थिएन चार ढोका एकैचोटि?
एकैचोटि खुल्नु भएन, आज खुल्नु भएको राम्रो लाग्यो, खुसी लाग्यो दर्शन भेट्यो।
राम्रो लाग्यो होइन? कस्तो पाउनुभयो? तपाईँहरू नजिक बस्नुहुन्छ, आज धेरै तीर्थयात्रीहरू खुसी हुनुभएको छ होइन, भारतबाट आउनेहरू त अझ बढी खुसी हुनुभएको छ। हामीले आज इतिहास गर्न पायौँ, पशुपतिको दर्शन भयो भन्नुभएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई रमाइलो लाग्यो, राम्रो लाग्यो त्यो दर्शन, चारो ढोका खुल्ने भएको पशुपतिनाथजीको।
हस्, आप लोग कहाँ से आए?
यूपी में रह।
यूपी से आए ना, भारत के यूपी से।
यूपी भारत।
कब आए थे?
और
कल आए थे।
कल आए थे।
हाँ।
आज सुबह सुबह 4 बजे नै पशुपतिनाथ के द्वार खुला हुआ ना, कैसे लगे आप लोग को?
हाँ, बहुत बढ़िया लगा।
बहुत अच्छा, बहुत अच्छा, बहुत
हम 3:45 बजे आ गए थे और दर्शन करके हम इतना अच्छा लगा, बहुत ज़्यादा। आज तक एक मुराद थी कि हम जाएं।
जैसा हमने सोचा था उससे भी बहुत सुंदर लगा।
आज पहली बार पशुपतिनाथ के चार द्वार सुबह के 4 बजे खुला है ना?
हाँ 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 जी, हाँ जी,
ये इतिहास के पहले दिन थे जो दर्शन हुआ आप लोग का।
हाँ, इतिहास का पहला दिन जो हमें दर्शन हुआ और दर्शन भी बहुत अच्छे थे।
बहुत अच्छे।
हाँ
एक अंदर तक के दर्शन हुए, भगवान जी का आशीर्वाद मिला और कुछ क्या चाहिए, बस भोले बाबा।
चारों द्वार के दर्शन बहुत अच्छे।
हाँ ठीक है।
जय भोले बाबा।
नेपाल र भारतका भक्तजनहरू खुसीले उत्साहित हुनुहुन्छ। बिहान 4 बजे नै भगवान श्री पशुपतिनाथलाई चारै द्वारद्वारा चारै मुहारको दर्शन गर्न पाएपछि उत्साहित हुनुहुन्छ भक्तजनहरू।
कहाँबाट आउनुभयो?
हामी काठमाडौँबाटै हो।
जस्तो आज पशुपतिनाथको चार ढोका बिहान 4 बजे खुलेको छ होइन, यो बेला तपाईँले आज 4 बजेको यो यस्तो शुभ मुहुर्तमा दर्शन भइरहेको छ, कस्तो महसुस गर्नुभएको छ?
खुसीको महसुस यो आवश्यक पनि हो।
हजुर, पहिलोपटक इतिहासमै पहिलोपटक चार ढोका खुलेको बेला होइन,
सबैलाई धार्मिक आस्था, सबैको चाहना पनि त्यही हुन्छ, चार ढोका खुलेको बेलामा दर्शन गरौँ भन्ने हुन्छ।
आजदेखि चार ढोकाबाट दर्शन गर्ने व्यवस्था पशुपति क्षेत्र विकास कोषले बिहान 4 बजेबाटै गरिरहेको छ होइन, के भन्नुहुन्छ अब दर्शनार्थीहरूलाई?
होइन, अब दर्शनार्थीहरू सबै दर्शन गर्न आउनु होला होइन, एउटा आस्था छ, त्यो आस्थाको हिसाबले पनि आउनु होला भन्न चाहन्छु।
हजुर हजुर, कहाँबाट आउनुभयो?
म यहाँ दिल्ली बजार अनामनगरबाट आउँछु। म पनि 50 सालदेखि नियमित रूपमा हामी आइरहेछौँ।
हजुर, जस्तो आज इतिहासमै पहिलोपटक पशुपतिनाथको चारै ढोका 4 बजे खुल्यो, यो अवसरमा आज पशुपतिको चारै ढोकाबाट दर्शन गर्नुभयो भोलेनाथको?
हजुर, एकदम चारै ढोकाबाट गरेँ, एकदम हृदय नै गदगद भएको छ। यो सुवर्ण अवसर पाइयो। यो चाहिँ धेरै पहिला गर्नुपर्ने कुरो, ढिलो भए पनि पशुपति विकास कोषले यो चार ढोका खोल्ने काम जो गर्यो यो सराहनीय काम हो। यसको लागि जति प्रशंसा गरे पनि पुग्दैन।
कम हुन्छ। आज टाढा टाढाबाट आउनुभएका भक्तजनहरू पनि खुसी हुनुहुन्छ, इतिहास रचियो भन्नुभएको छ होइन, आज दर्शन भयो भन्नुभएको छ, यहाँलाई चाहिँ कस्तो लाग्यो?
हजुर, एकदम एकदम हृदयदेखि नै आभारी छु म। यो हुनुपर्ने कुरा हो, भयो, एकदमै राम्रो भयो।
र अहिले पशुपति विकास कोषमा पहिलाभन्दा धेरै कुराहरूमा सुधार भएको छ।
सदस्य सचिव डाक्टर मिलन थापाको यो राम्रो सुरुवातको रूपमा लिन सकिन्छ।
यसलाई राम्रो कुरालाई राम्रै भन्नुपर्छ। उहाँले अहिले पछिल्लो कार्यकालमा धेरै कुराहरू सुधार गर्नुभएको छ। पशुपतिमा भेटीघाटीको क्रममा पनि अहिले धेरै नै बढेको छ। पहिला 3 लाख 3.5 लाख पुग्दैन थियो, अहिले चाहिँ 8 लाखसम्म पुगेको छ। यो भेटीको कुरामा मैले 43 सालमा नेपाल टेलिभिजनमा पशुपति विकास कोषको भेटी चाहिँ व्यवस्थित हुनुपर्छ, यसरी मान्छेले टिपेर लानु हुन्न भनेर मैले नेपाल टेलिभिजनबाट इन्टरभ्यू दिएको थिएँ। त्यसलाई चाहिँ अहिले केही वर्षदेखि लागू भयो, जसले गर्दा पशुपति विकास कोषको आम्दानीमा बढेको छ। यसले चाहिँ समग्र पशुपति क्षेत्र विकास कोषको विकास गर्नमा भूमिका खेल्छ।
हस्।
इतिहासमै पहिलो पटक पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलनकुमार थापाको सक्रियतामा आजबाट खुलिएको पशुपतिनाथको चारै ढोका, त्यो पनि बिहान 4 बजेबाट। दर्शक, हामीले यो उत्साह, यो उमङ्ग निश्चय नै आम भक्तजनको माझमा पुर्याउनुपर्छ। तपाईँ हामीले अब भगवान पशुपतिनाथको दर्शन गर्नका लागि भने कुनै कष्ट गर्नुपर्ने स्थिति नआउन सक्छ। मन्दिर बिहान 4 बजे चारै ढोका खुलिने भएपछि भक्तजनहरू टाढा टाढाबाट आउनुभएका भक्तजनहरू खुसीले गदगद हुनुभएको छ। जीवनको धेरै लामो उमेर पाएको भइसकेका व्यक्तित्वहरू भन्दै हुनुहुन्थ्यो, जीवनमै नदेखेको आज हामीले पशुपतिनाथको चारै ढोका त्यो पनि 4 बजे खुलेको देख्नु पर्यो। यो देख्न पाउनु आफैलाई गौरव भएको कुरा पनि बुढापाकाहरू पनि बताउनुहुन्छ।
शिवाय।
बुवा कति वर्षदेखि पशुपति आइरहनु भएको थियो, के थियो बुवा?
म 58 सालदेखि म आजसम्म नियमितमा आइरहेछु।
जस्तो आज बिहान 4 बजेबाट पशुपति क्षेत्र विकास कोषले चारै ढोका खोल्यो पशुपतिनाथको, होइन?
बस यो धेरै राम्रो गर्यो, यो धेरै राम्रो गर्यो।
धेरै राम्रो भयो बुवा। आज चारै ढोकाबाट दर्शन गर्नुभयो,
यो मैले गरेँ, दर्शन गरेँ,
आज कस्तो महसुस भएको छ बुवा?
यो एकदमै राम्रो छ।
हजुर
अब यो के छ भन्नुहुन्छ भने पशुपतिनाथको चाहिँ हामीले गुजेश्वरीबाट आएपछि स्वर्ग हो यो, बुझ्नुभयो नि त, स्वर्गलोक हो यो।
हजुर हजुर।
र यही कारणले गर्दा र चाहिँ हामीहरूले चाहिँ नि देवादिदेव महादेवलाई चाहिँ हामीले चाहिँ सधैँ दर्शन पाइराखेका छु।
त्योमा पनि आज चारै ढोकाबाट एकैपटक सुरुवात राम्रो छ।
आज एकैपटक एकदम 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 यो।
हस् बुवा, आज पशुपतिनाथको ढोका पहिलो पटक, इतिहासमै पहिलो पटक आज असार 1 गतेबाट चारै ढोका खुलेको छ, कस्तो महसुस भयो बुवा?
इतिहासमा पहिलोपटक।
नियमित दर्शन?
ए राम्रो, सबैले दर्शन गर्न पायो होइन, सबैको चाहिँ आनन्द चाहिँ भिडभाडमा बस्नु परेन, सबै आनन्दसँग चाहिँ दर्शन गर्न पायो, चारै ढोकाबाट चाहिँ दर्शन गर्न पायो, धेरै धेरै आनन्दसँग महसुस हुन्छ नि त।
हजुर, चारै ढोकाबाट आनन्द महसुस हुनेछ भनेपछि भोलेनाथको कृपा भयो भन्नुहुन्छ,
उहाँको लीला हो, सबै मनमा राख्यो भने।
गरे हुने रहेछ है। हस् बुवा। बुवा कति वर्षको हुनुभयो?
म 82 हो,
82 वर्ष। कति वर्षदेखि पशुपतिनाथ आइरहनु भएको थियो?
म त 5 वर्ष
5 वर्षदेखि है। 77 वर्ष भयो पशुपति आउन थाले।
82
भनेको 77 वर्ष त मन्दिर आउन थालेकै भयो।
त्यो त अब
जस्तो बुवा दैनिक आउनुहुन्थ्यो बिहान होइन, जस्तो आज पशुपतिनाथको चारै ढोका 4 बजे खुलेको छ, कस्तो महसुस हुँदो रहेछ बुवा?
दैनिक हो। यो त अब यो आज सङ्क्रान्ति, यो
अब दैनिक खुल्छ सधैँ, कस्तो लाग्दो रहेछ आज 4 बजे पहिलो पटक होला चारै ढोका खुलेको होइन,
अब सधैँ खुल्छ यो चाँडै चाँडै यो हो पहिलोपल्ट हो। सबै खम्बाहरू तयार गरेर, खम्बाहरू सब तयार गरेर छ, पहिलोपल्टै हो यो।
कस्तो लाग्यो आज?
5 नबजी गरेर
आज सिँगारिएको छ मन्दिर पनि दुलै जस्तै गरेर।
भव्य भव्य बाबु भव्य
आज भोलेनाथको चारै ढोकाबाट दर्शन गर्नुभयो बुवा?
गरे बाबु गरे।
हस्। आउनुभयो आमा?
म त यहीँ कुमारी घरबाट।
आज पहिलो पटक, इतिहासमै पहिलो पटक पशुपति क्षेत्र विकास कोषले चार ढोका 4 बजे खोलेको छ होइन, कस्तो भयो चारै ढोकाबाट दर्शन गर्नुभयो आमा?
हजुर, पाइयो, कति रमाइलो, कस्तो राम्रो, कस्तो खुसी लाग्यो।
पहिले पहिले यस्तो दर्शन थिएन,
थिएन थिएन, आजै हो, एकदम रमाइलो लाग्यो।
आज एकदमै तपाईँले चार ढोकाको दर्शन गर्नुभयो होइन, यो अभूतपूर्व मन्दिरलाई पनि दुलै जस्तै सिँगारिएको छ,
हजुर, सिँगारिएको छ। ओहो, कस्तो राम्रो प्रभुको दर्शन, कस्तो राम्रो छ।
राम्रो लाग्यो।
हजुर।
हस्। आप लोग कहाँ से आए?
मुंबई से आए।
मुंबई से आए। आज सुबह के 4 बजे पशुपतिनाथ के चार ढोका खुला है ना, पहले बार दर्शन कैसे हुआ?
बढ़िया।
बढ़िया रहा ना? जब भोलेनाथ की कृपा रहे तो चार द्वार से तार मुहार के भी दर्शन हुआ।
हाँ, परिवार है।
आप परिवार है क्या? ये पहले आए थे पशुपतिनाथ?
पहली बार।
पहले बार आए। पहले बार में भी आज के इतिहास के पहले दिन कि पहले दर्शन हुआ।
पहले दिन। हाँ।
ठीक है।